Hi everyone, I am Sangita from बुटवलबाट। Welcome back to my channel. अनि आज पनि हजुरहरूमा चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ भिडियोलाई हजुरहरूलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट हजुरले पक्कै पनि गर्नुहुनेछ र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु। र यदि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने म चाहिँ सङ्गीता मगर हो, म चाहिँ बुटवलबाट र मैले चाहिँ ह्यान्डमेड सम्बन्धी ट्युटोरियल भिडियोहरू चाहिँ लिएर आइराख्ने गर्छु र साथसाथै म ब्लग पनि लिने गर्छु। र आज पनि म हजुरहरूलाई चाहिँ ट्युटोरियल भिडियो लिएर आइसकेको छु। के को भन्दा चाहिँ मैले चाहिँ ब्यागको, ह्यान्डमेड ब्यागको चाहिँ भिडियो बनाइराखेको छु। र मैले चाहिँ यो जुन बनाउन लागेको ब्यागको प्याटर्न चाहिँ मैले हजुरहरूलाई अलरेडी पहिला पनि सिकाइसकेको थिएँ। प्याटर्नहरू अलिक बुझ्नु भएन भने चाहिँ मेरो नेक्स्ट भिडियोमा भिजिट गर्न पनि सक्नुहुन्छ। र आज चाहिँ मैले हजुरहरूलाई फुल लिने, ब्याग जोइन गर्न प्याटर्न, फुल अनि जोइन गर्ने तरिका र ब्यागको के भन्छ अरे फिता होइन कि तुना अनि बनाउन पनि सिकाइराखेको छु। आशा छ भिडियो हेरेर हजुरहरूले पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लिज मेरो भिडियोलाई चाहिँ लाइक चाहिँ पक्कै पनि गर्नुहुनेछ। र मैले आज बनाउन लागिरहेको चाहिँ यही डिजाइनको ब्याग हो र यही ब्याग नै हो। मैले चाहिँ अहिले फुल फिनिसिङ गरिसकेको छु र भिडियो चाहिँ अन्तिमसम्म हेरेर नबुझेको कुराहरू के छ भने चाहिँ कमेन्ट मार्फत छोडिदिनु होला। र मेरो भिडियो मन पर्यो भने पक्कै पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले आगामी दिनहरूमा पनि धेरैभन्दा धेरै नयाँ नयाँ कुराहरू लिएर आउनेछु भनेर हजुरहरूलाई मैले बार बार भनिराखेको छु र मैले जति जानेको छु त्यति कुराहरू चाहिँ हजुरमा सेयर गरेको छु। लागौँ है त ब्याग बनाउनतर्फ। नाम रहेको छ ओलिभिया। ओलिभिया धागो चाहिँ युज गरिराखेको हुन्छु मैले चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हुक चाहिन्छ। यो हुक चाहिँ मेरो नम्बर मेटेको छ, तर हुक नम्बर चाहिँ मेरो 3.5 हो। अनि सिजर चाहिन्छ। यति नै भयो भने चाहिँ हामीले ब्याग बनाउन सक्छौँ। र फर्स्टमा चाहिँ बनाउँछौँ हामीले यस्तो खालको फुलहरू चाहिँ बनाउँछौँ, फ्लावर्स बनाउँछौँ। यो फ्लावर्स बनाइसकेपछि बाहिरबाट चाहिँ हामीले ब्लू राखेर चाहिँ प्याटर्न बनाउँछौँ है त। अब चाहिँ हामी बनाउँछौँ फर्स्टमा चाहिँ म्याजिक रिङ। म्याजिक रिङको लागि चाहिँ हजुरहरूले यसरी चाहिँ क्रस गर्नुपर्ने हुन्छ। अझै मात्रै नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ थाहा नहुन सक्छ, बनाइराख्नेहरूलाई चाहिँ थाहा हुनसक्छ। त्यस कारणले म दुवैको लागि चाहिँ बनाउँदैछु। र यसरी क्रस गरिसकेपछि हामीले चाहिँ यो साइडबाट क्रुस राख्छौँ अनि यो साइडबाट चाहिँ निकाल्छौँ है त। यसरी एक क्रुसले यसरी लिग्यो भने चाहिँ हाम्रो यहाँ पर्छ, यस्तो गाथा पर्छ कि यहाँ यस्तो यो पर्छ होइन। अनि त्यसको लागि चाहिँ 1 2, म चाहिँ 2 चेन मात्र लिन्छु अनि यसरी क्रुस लिन्छौँ। फेरि यहाँबाट यो गऱ्यो भने चाहिँ हाम्रो 1 भयो होइन। अनि फेरि त्यो दुईचोटि लिएँ होइन। अनि फेरि 3 गरेर हामी चाहिँ टोटल्ली 12चोटि चाहिँ लिनुपर्ने हुन्छ त। 1 2 3 4 यसरी लिने अनि फेरि यहाँ राख्ने अनि फेरि यहाँबाट फेरि यही धागोले नै यसरी क्रुसले यहाँ लेखिसकेपछि यस्तो हुन्छ। अनि यसरी लेखेर यहाँ यसरी राखेपछि हामी चाहिँ टोटल्ली गरेर 12 चोटि लिनुभयो भने चाहिँ हाम्रो म्याजिक रिङ चाहिँ कम्प्लिट हुन्छ। 12 चोटि लिनुपर्ने हुन्छ। यसरी एड गर्छौँ, हुन्छ। अनि यहाँ राख्छौँ यहाँ चाहिँ, अनि यो साइडबाट यसरी लिएर अनि यहीँबाट नै यसरी लेखेपछि हाम्रो चाहिँ म्याजिक रिङ रेडी हुन्छ। अब चाहिँ हामी बनाउँछौँ यो फुल। फुलको लागि चाहिँ मैले व्हाइट कलरको धागो लिएँ। यहाँदेखि कट गरे पनि हामीले यहीँदेखि चाहिँ स्टार्ट गर्नु हुँदैन, यो साइडबाट गर्नुपर्ने हुन्छ। यहाँ क्रस गरिदिन्छु अनि 1 2 3, 3 चेन लिनुपर्ने हुन्छ। एकचोटि लिएँ, फेरि दुईचोटि लिएँ अनि सेम ठाउँबाटै 1 2, फेरि 1, फेरि 2 अनि फेरि यो यही सेम ठाउँबाटै 1 2 गरेपछि टोटलमा 1 2 3, 3 चेन भयो। यो 3 चेनलाई चाहिँ हामीले एकैचोटि यसरी 1 2 चेन निक्छौँ। फेरि अर्को नेक्स्ट चेनमा 1 2, यसलाई चाहिँ यहाँ यसरी जोडिदिन्छु। फेरि 1 1 2 3, 3 भइसकेपछि फेरि 2 चेन लगेँ। अनि फेरि अब नेक्स्टमा 1 2 3 भइसकेपछि फेरि गरेर चाहिँ कन्टिन्यू हामीले यो वरिपरि गरेर चाहिँ हामीले 1 2 3 गरेर चाहिँ 12वटा फुल गराउनु पर्ने हुन्छ है त। यदि हजुरहरूलाई के भन्छ जरै पुरै भिडियो हेर्नु मन छ भने मेरो प्याटर्नको मात्र भिडियो चाहिँ मेरो अर्को भिडियोमा छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। किनभने आजलाई चाहिँ मैले चाहिँ फुल ब्याग बनाएर देखाउनु छ, त्यस कारणले मैले चाहिँ सबै भिडियोहरू चाहिँ कम्प्लिट राखिदिएको छैन। अहिले चाहिँ मैले फुल बनाउँदै चाहिँ 1 2 3 4 5 6 7 8 9 10 भयो, 11 12 है। हामीले चाहिँ 12वटा बनाउनु पर्ने हुन्छ। यसरी एउटा चेनबाट चाहिँ 3 चोटि चाहिँ तान्छु अनि त्यसैले यो 3वटालाई फेरि हामीले यसमा एकैचोटि गराइदिन्छु अनि फेरि 2 चेन बढाउँछु अनि यहाँबाट फेरि यो साइडबाट चाहिँ एकदमै इजी छ यो चाहिँ ब्यागहरू बनाउन। गरेर चाहिँ हाम्रो टोटल्ली 12 भयो। अनि त्यसपछि यहाँ यसमा यो साइडबाट एड गरेर अनि यसरी यसरी काटिदिन्छु मैले चाहिँ। अनि यो धागोलाई चाहिँ अहिले हामीले बनाउँदा फेरि बाँकी राखेको यो धागो हुन्छ। यो धागोलाई चाहिँ हजुरले सियोले सिलाएर राख्दा पनि हुन्छ, नत्र भए यो साइडबाट मजाले टाइट गरेर कस्नुभयो भने राम्रो हुन्छ। किनभने मैले चाहिँ ब्यागमा कभर गर्छु, त्यस कारणले चाहिँ यसरी चाहिँ काटिदिन्छु। अनि चाहिँ हाम्रो चाहिँ रेडी भयो। अब चाहिँ हामी बनाउँछौँ प्याटर्न। यो प्याटर्न चाहिँ यो ब्लू कलरको धागो चाहिँ कसरी लगाउँछौँ त म हजुरलाई देखाउन लागिराखेको छु। यसको लागि ब्लू कलरको धागो लिनुहोस् अनि एकचोटि हामीले यहाँदेखि यसरी देख्नुभयो नि, यसरी लिएँ अनि यसरी क्रस गराउनु पर्ने हुन्छ। यहाँबाट यस्तो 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 कता पार्नुपर्ने हुन्छ अनि लिन्छु। अब यहाँबाट काटेको हामीले यहीँदेखि नै स्टार्ट नगर्नु होला, एक साइड पछिबाट गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ प्याटर्नको एकदमै राम्रो फिनिसिङ आउँछ। 1 3, अब यसलाई पनि डबल गर्ने, 2 3, अनि फेरि 2 चेन बढाउने, फेरि गरेर 1 2 3 अनि 2 चेन गरायो, फेरि 1 2 3 गरेर हाम्रो चाहिँ 6वटा भयो। अनि नेक्स्टमा फेरि 1 2 3, फेरि नेक्स्टमा 1 2 3, फेरि डबल गर्छु यसमा।
चेन बढाएँ, 6 चेन लिएँ, यहाँ फेरि दुईचोटि चाहिँ फेरि ती तीनवटाको लिएँ, अनि फेरि यहाँ छवटाको लिएँ, अनि फेरि यहाँ ती तीनवटाको लिएँ, छवटाको लिएँ। अब फेरि यो दुईटामा ती तीनवटाको लिन्छु। यसरी चाहिँ एड गरिदिनु भयो भने हाम्रो चाहिँ प्याटर्न चाहिँ रेडी हुन्छ। अब चाहिँ यसलाई फेरि 1 2 3 1 2, अब फेरि यसमा 1 2 3, फेरि दुई चेन बढाएँ, 1 2 3 गरेर छको ठाउँमा छवटै, यो अघिमा छवटा लिएको थिएँ, माथि पनि छवटा लिएँ। अब यो बाँकी भागहरूमा चाहिँ यो भागहरूमा मजाले एकदम त बुन्दै जाने, यो जति पनि चुल्ठी भागहरू छ। अनि फेरि यहाँ गएर छवटाको छवटामै बुन्छु, जस्तै कि यसरी यसरी एक एकवटा टिप्दै जाने, एक एक घरलाई यसरी यसरी टिप्दै जानुपर्ने हुन्छ यहाँसम्म। फेरि यहाँ सर टिप्नुपर्ने हुन्छ, फेरि यहाँ छवटा बढाउने गरेर हाम्रो चाहिँ कन्टिन्यू प्याटर्न चाहिँ रेडी हुन्छ है त।
चाहिँ प्याटर्न रेडी भयो। यसरी नै यही तरिकाले नै हामीले चाहिँ टोटली गराउनु पर्ने हुन्छ 13वटा प्याटर्न। यो प्याटर्न हाम्रो एउटा चाहिँ 13वटा प्याटर्न चाहिँ रेडी भयो। अब चाहिँ यसलाई कसरी राख्ने भनेर चाहिँ मैले सिकाउन लागिरहेको छु। हजुरले पनि यसरी नै 13वटा प्याटर्न चाहिँ रेडी गर्नुपर्ने हुन्छ। हाम्रो ब्यागको लागि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 है त। 13वटा भइसकेको छ। अब चाहिँ हामी गरेर चाहिँ राख्छु र यसलाई चाहिँ अब म जोइन गर्छु। यो दुईवटालाई जोइन गर्छु अनि यो तिनवटालाई जोइन गर्छु, फेरि यो चारवटालाई जोइन गर्छु अनि फेरि यो तिनवटालाई जोइन गर्छु अनि यो लास्टमा चाहिँ एउटालाई जोइन गर्छु है त। अरू प्याटर्नलाई पनि त्यही अनुसारले नै जोइन गर्न सिक्नु होला। यसरी बराबर गराउनु पर्ने हुन्छ सुरुमा, अनि त्यसपछि यो जुन यो खाली भाग रहेको छ यो भागलाई दुईवटालाई यसरी कस्छौँ अनि यहाँबाट यसरी अनि यो हाम्रो बाँकी राखेको धागोलाई चाहिँ यहाँभित्र राख्नुपर्ने हुन्छ। यसरी बराबर यो चेनमा चाहिँ बराबर यसरी चाहिँ धागो लिँदै हामी चाहिँ यसरी चाहिँ जोइन गर्छौँ है त। यसरी जोइन गर्यो भने चाहिँ हाम्रो चाहिँ फर्स्टमा दुईवटा प्याटर्न थियो अनि त्यसपछि अब चाहिँ तिनवटा प्याटर्न थियो। यो तिनवटा प्याटर्न, अब यो तिनवटा प्याटर्नलाई पनि मैले फेरि दुईवटालाई यसरी जोइन गरेर जोइन गर्छु अनि फेरि अर्को रहन्छ, अर्कोलाई फेरि यो साइडबाट फेरि यहाँबाट जोइन गर्छु। यसरी जोइन गरेर तिनवटा हुन्छ। यो दुईवटालाई जोइन गरेँ। अब यो दुईवटाको साइडमा फेरि अर्कोलाई यसरी जोइन गर्ने। हामीले दुईवटा तिनवटा जोइन गर्नु पर्यो, यसरी जोइन गर्नु पर्यो। चारवटा गर्दा फेरि अझै यसको साइडबाट फेरि यसरी जोइन गर्नु पर्यो, गरेर चारवटा हुन्छ। गरेर चाहिँ हामीलाई कतिवटा सुरुमा दुईवटा, त्यसपछि तिनवटा, त्यसपछि चारवटा, फेरि त्यसपछि तिनवटा, यो तिनवटाको साइडमा फेरि लास्टमा चाहिँ यसो गरेर पनि जोइन गर्नुपर्ने हुन्छ है त। अहिलेसम्म चाहिँ मैले यसरी यो लाइनिङ चाहिँ बुन्न जोइन गर्न सिकाएँ। अब यो लाइनिङ पनि मैले चारवटा जोइन गरेँ, तिनवटा जोइन गरेँ, दुईवटा जोइन गरेँ। अब लास्टमा चाहिँ हामीले यस्तो गरेर राखेपछि यसलाई चाहिँ यहाँ बिचमा यसरी जोइन गर्नु पर्थ्यो नि त। अब यसलाई चाहिँ कसरी जोइन गर्ने भन्दा चाहिँ हजुरहरूले यो साइड र यो साइडमा यस्तो हुनुपर्छ अनि यो प्याटर्नसँग बराबर हुनु पर्यो कि यो बिचको प्याटर्नसँग चाहिँ बराबर हुनको लागि हामी चाहिँ यसरी चाहिँ उठाउनु पर्ने हुन्छ है त। यसरी चाहिँ फेरि यसलाई पनि जोइन गर्नुपर्ने हुन्छ। यसलाई यहाँ जोइन राखी गरिसकेपछि यो साइडमा राख्छौँ। अनि यसलाई यो कटेको भाग छ नि त, यो कटेको भागहरूलाई चाहिँ हामीले यसरी चाहिँ राख्नुपर्ने हुन्छ यहाँभित्र। अहिले अरूलाई जोइन गर्दा पनि त्यसरी नै राख्नुपर्ने हुन्छ है। यहाँ साइडबाट यसरी यस्तो तेर्सोवाला जोइन गर्दा चाहिँ यही तरिकाले नै हो जोइन गर्ने। फेरि यसलाई पनि हामीले यसरी नै। अनि कि साथीहरू, अब चाहिँ मैले यो जोइन गरेर सिकाएँ होइन, हजुरहरूलाई यो ठाडो लाइनमा यो वाला मैले जोइन गर्न सिकाएँ। अब चाहिँ फर्स्टमा दुईवटा यसरी राख्ने, अनि त्यसपछि तिनवटा राख्ने, अनि त्यसपछि फेरि चारवटा वाला राख्ने, अनि त्यसपछि यो तिनवटा वाला र लास्टमा यो एकवटा वाला भनेको छु नि त मैले। जुन सेपमा राखिराखेको छु यो ब्याग यसरी देख्न सक्नुहुन्छ होइन, जुन सेपमा यसरी राखिराखेको छु मैले, हजुरहरूले अब कहाँदेखि कहाँसम्म टिप्ने भन्दा चाहिँ यो बराबर हुनु पर्यो क्या, यो दुईटा बराबर हुनु पर्यो, अनि यो बराबर अनि यो बराबर यसरी चाहिँ टिप्नु पर्ने हुन्छ है। फेरि यो बराबर जसरी मैले बनाइराखेको थिएँ त्यसरी नै है त। अनि यो पनि यहाँसम्म बराबर, अनि यो दुईटा यहाँ बिचमा यस्तो बराबर हुनुपर्छ, यो पनि यहाँ बराबर हुनुपर्छ, यो दुईटा प्याटर्न, यो दुईटा प्याटर्न, यो दुईटा प्याटर्न, यो प्याटर्न प्याटर्नलाई जोइन गर्ने है त। यो दुईटा प्याटर्नलाई अनि यो दुईटा प्याटर्नलाई, अनि फर्स्टमा यो दुईवटा प्याटर्नलाई यताको नछुने कि यो दुईवटा प्याटर्नलाई यो बराबर गरेर यो दुईटा, यो दुईटा, अनि यो फेरि यो दुईटा, यो दुईटा, अनि यो दुईटा, अनि यताकोलाई फेरि केही गर्नु पर्दैन। अब फेरि योसँग यो, योसँग यो जोइन गर्नु पर्यो। यति गरिसकेपछि हाम्रो चाहिँ यहाँबाट यसरी यहाँसम्म, अनि फेरि यो लाइनिङ यसरी यहाँसम्म, फेरि यो लाइनिङ यसरी यहाँसम्म है त जोइन गर्नुपर्ने हुन्छ। सो म हजुरहरूलाई यो फर्स्टको कसरी जोइन गर्ने भनेर देखाउँछु है त। यो र यो प्याटर्न हामीले बराबर बनाउनु पर्ने छ भने यसलाई चाहिँ हामीले यसरी लिन्छौँ अनि यसरी लिन्छौँ होइन। यसरी लिइसकेपछि हामीले यसलाई यहाँदेखि यहाँसम्म जोइन गर्नु पर्यो, यताको लाइनलाई होइन कि यताको लाइनलाई होइन। यहाँदेखि क्रुस छिराउँछौँ यो पलमा होइन। अब यो चाहिँ बराबर हुनुपर्ने हुन्छ। यसरी है त। अब यो दुईवटा फेरि बराबर हुने भयो होइन त। यसरी बराबर गराएर राख्दै हजुरहरूले यसरी बुन्दै गर्नुभयो भने हाम्रो ब्यागको फिनिसिङ चाहिँ एकदमै राम्रो हुन्छ। केही गर्नु पर्दैन, यसैलाई नै यही टिप्ने हो, यही घर बाँकी राखेको घरहरूलाई नै यसरी टिपेर चाहिँ ब्याग जोइन गर्ने हो।
यसरी यहाँसम्म जोइन गर्छौँ अनि यहाँबाट यस्तो गरेर त्यही अघिको जस्तै गरेर फेरि यहाँबाट काटिदिन्छौँ। यसरी काटिसकेपछि अब यो दुईवटा त यसरी बराबर भयो नि त, यसरी जोइन भयो नि त, यो लाइनिङ पनि त राम्रो बस्यो नि त होइन। ए हाम्रो चाहिँ यो लाइनिङ पनि मजाले बसेको, अघिको यो पनि बराबर देखियो अनि यो पनि यहाँको टुप्पा पनि यो पनि बराबर भयो नि त होइन। सो त्यही तरिकाले नै अब चाहिँ हामीले अरूलाई पनि हामीले अब फेरि यसलाई बराबर गर्नु पर्यो। अब यसलाई बराबर गरेर फेरि यसरी यहाँसम्म जोइन गर्नु पर्यो, यहाँबाट यहाँसम्म। अब यो पनि मैले यहाँबाट यहाँसम्म जोइन गरेर फेरि देखाउनेछु है त। अब यो सेपमा भइसकेपछि चाहिँ हामीले यो एकवटा, यो दुईवटा, यो तिनवटा हुन्छ होइन। यो तिनवटाको लाइनमा चाहिँ हजुरले यो बिचको लाइनबाट चाहिँ यसलाई यसरी उठाइदिनु भयो भने हाम्रो ब्याग चाहिँ यस्तो खालको बन्छ होइन। अब यो दुईवटा यहाँ माथि त भिसेपको हुनु पर्यो यो होइन, यो भिसेपको हुनु पर्यो। अनि यसरी फर्काउँदा चाहिँ हाम्रो यो यस्तो हुन्छ। अब यसरी भइसकेपछि चाहिँ यो दुईवटा माथि बराबर हुन्छ होइन, यो तल यहाँ बराबर हुन्छ अनि यो यहाँ यस्तो हुनु पर्यो क्या, यो सेपको हुनु पर्यो होइन। यो चाहिँ बिचमा यसरी आइदिन्छ, यो पनि यता बिचमा यसरी आइदिन्छ, गर्दा चाहिँ हाम्रो ब्याग यस्तो खालको हुन्छ होइन। यहाँसम्म मात्र जोइन गर्छु, यहाँबाट माथि चाहिँ गर्नु पर्दैन है। यसको लागि यहाँसम्म जोइन गरेर सकेँ। यसलाई चाहिँ मैले धागो काटेन, काट्नु पर्दैन। अब यहीँबाट नै यसरी फेरि बुन्दै बुन्दै यो साइडबाट बनाएर अब चाहिँ म यसमा आएँ यो खालीमा, अनि यहाँबाट चाहिँ मैले चेन तान्नुपर्ने हुन्छ।
मैले चाहिँ यतिको बनाएँ। यसरी चाहिँ यहाँनिर आएर फेरि यो साइडमा चाहिँ जोइन गर्छौँ है त। हजुरहरूलाई कतिको लङ राख्न मन छ यो त्यही अनुसारले राख्दा हुन्छ। मैले चाहिँ 25 इन्च राखेँ। चाहिँ यसरी बनाउँदै यो बुन्दै बुन्दै अनि हामीले कन्टिन्यू गराउनु पर्ने हुन्छ। अब यहाँबाट चाहिँ चेन लिन्छु मैले। अब यहाँबाट फेरि यसरी बराबर चेन लिएर फेरि यसमा जोइन गर्छु। यसरी चाहिँ हाम्रो चाहिँ यो बराबर भयो। अब चाहिँ यसलाई यहाँ राउन्ड 1 भयो। अब चाहिँ मैले यसलाई के गर्छु भन्दाखेरि फेरि यहाँबाट फेरि यो घरलाई टिप्दै जान्छु यसरी नै। यसरी नै टिप्दै जानुपर्ने हुन्छ यो साइडलाई। कन्टिन्यू हामी चाहिँ अब यसलाई 3 राउन्ड चाहिँ गर्छौँ है। म चाहिँ हजुरहरूलाई कतिको मोटो कतिको पातलो चाहिन्छ फिता त्यही अनुसार गर्नु सक्नुहुन्छ। म चाहिँ कन्टिन्यू 3 राउन्ड गर्नु सक्छु। यो यहाँसम्म आयो। अब यो हाम्रो बाँकी यो चेन राखेको छ नि, यो चेन रहेको छ, यो चेनलाई चाहिँ हामीले यसरी एक एकवटा गरेर टिप्छौँ। यसरी टिप्नुपर्ने हुन्छ, एक घर पनि नछोडेर।
केही गर्नु पर्दैन, यसलाई चाहिँ सरासर यसरी घर नछोडेर टिप्ने हो। यसलाई यस्तो हुन्छ हाम्रो चाहिँ, यस्तो हुन्छ प्याटर्न। यो एक लाइन टिपेँ मैले। अब यहाँबाट सरल टिपेरै यो लाइन सर्लक्क टिपेर यहाँ पुग्छु। यहाँबाट फेरि अघिको जसरी बुनिराखेको थिएँ त्यहाँ जान्छु, यहाँ आउँछु। यसलाई पनि फेरि त्यसरी नै टिप्नुपर्ने हुन्छ। फेरि यसलाई घुम्दै फेरि यहाँ आइन्छ। यहाँ आएपछि फेरि कन्टिन्यू गरेर राउन्ड थ्री राउन्ड गरिसकेपछि हाम्रो चाहिँ प्याटर्न यो फिता चाहिँ रेडी हुन्छ। फेरि अगाडिबाट पनि बनाउनु पर्ने हुन्छ। म यो राउन्ड साइडको 3 राउन्ड गरेर हजुरहरूलाई फेरि भेट्नेछु है त। हुन्छ चेनसँग 3 राउन्डमा चाहिँ हाम्रो चाहिँ यत्तिको भयो। यो 1 2 3, 3 राउन्ड गर्दा चाहिँ यतिको भयो। र यताबाट पनि यो अगाडि साइडबाट पनि मैले यो बनाएर चाहिँ यसको मोटाइ पनि यत्तिको बनाइसकेँ। यो अगाडि साइडबाट पनि हामीले बनाउनु पर्ने हुन्छ। र अहिले चाहिँ म हजुरहरूलाई यो अगाडि साइडबाट कसरी लिने त भनेर चाहिँ देखाउन लागेको छु। यता यो बाहिर साइडबाट चाहिँ 3 चोटि लिइसकेपछि बुन्दै बुन्दै 3 चोटि बुनिसकेपछि चाहिँ हाम्रो चाहिँ यत्तिको हुन्छ फिता। अब चाहिँ हामीले फेरि यता भित्रबाट फेरि यो साइडबाट फेरि हामीले फेरि राउन्ड 2 गर्नुपर्छ। 2 राउन्ड जति गऱ्यौँ भने चाहिँ हाम्रो फिता चाहिँ यत्तिको मोटो हुन्छ। हजुरलाई योभन्दा अझै बढी मोटो चाहियो भने चाहिँ अझै धेरै राउन्ड गर्दा पनि हुन्छ, तर मलाई चाहिँ यत्तिको ठिकै लाग्छ। फेरि यो फेरि अगाडिबाट लिनुपर्ने हुन्छ है त। यहाँ आइसकेपछि यसलाई चाहिँ हामीले यहाँबाट फेरि यसरी लिन्छौँ। यो बाँकी रहेको जति पनि यो चेनहरू छ यसलाई यसरी टिप्नुपर्ने हुन्छ है, एक एक वटा गरेर। यसरी यसरी टिपेर हामी चाहिँ यो पुरै अनि कति बल धागो लाग्छ भन्नुभएको थियो। यो हाम्रो चाहिँ यो ब्याग बनाउन चाहिँ यो बाहिरको लागि मात्र चाहिँ मेरो चाहिँ कम्प्लिटली पनि 1 बल धागो चाहिँ सिद्धियो। यो फुलहरूको लागि चाहिँ छुट्टै लाग्छ है। यसरी चाहिँ यो मैले जुन तरिकाले टिपिराखेको छु त्यही तरिकाले नै यो बाँकी रहेको जतिलाई सर्लक्कै टिपेर म पुग्छु यहाँ, अनि यहाँ पुग्छु, फेरि यहाँ पुग्छु, फेरि त्यही कन्टिन्यू तरिकाले फेरि यो एक राउन्ड भयो। यो जुन अहिले मैले गरिरहेको छु एक राउन्ड, फेरि अर्कोचोटि पनि मैले फेरि अझै अर्को राउन्ड गरेर यस्तो हुन्छ। है। अब यसलाई फेरि यसरी नै जोइन गरेर फेरि अर्को राउन्ड पनि मैले यसरी नै सुरु गरेर अहिले फेरि अर्को राउन्ड नेक्स्ट राउन्ड सुरु भयो। अब पनि मैले फेरि यसलाई यहाँदेखि सरर बनाउँदै फेरि बुन्दै बुन्दै फेरि यो राउन्डको पनि यो कन्टिन्यू राउन्ड गरेर यसरी फेरि आएर यहाँ चाहिँ इन्ड गर्छु है त। अब अघिको एकचोटि गरिसक्यो, अब चाहिँ यो दुईचोटि भयो भने चाहिँ हाम्रो पात यो तना चाहिँ यत्रो साइजको हुन्छ अनि हाम्रो चाहिँ कम्प्लिट हुन्छ है त।
फाइनली ब्याग चाहिँ रेडी भयो हाम्रो। यस्तो खालको चाहिँ फिता भयो, यो खालको चाहिँ फिता भयो र ब्यागको सेप चाहिँ यस्तो राम्रो भइराखेको छ। यो लाइनिङ पनि राम्रो भएको छ एकदम एकदम। यो साइड साइडमा चाहिँ यस्तो खालको लाइनिङ चाहिँ बस्छ। र नबुझेको कुराहरू केही छ भने चाहिँ कमेन्ट मार्फत छोडिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म भेट्नेछु अर्को भिडियोमा यस्तै यस्तै कुराहरू लिएर, मैले आफूले जति जानेको छु त्यति कुराहरू लिएर फेरि पनि भेट्नेछु भन्दै आजको भिडियोबाट म सङ्गीता पनि बिदा हुन चाहन्छु। के बाई बाई एभ्री वान। यदि भिडियो मन पर्यो भने मेरो भिडियोलाई प्लिज साथीहरू लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।